नमस्कार। तपाईको भान्साको नुन र ल्वाङले बनाउँछ तपाईलाई धनी पनि र निरोगी पनि। तपाई हाम्रो घर भान्सामा पाइने नुन र ल्वाङबाट लिन सकिने फाइदा, मतलब नुन र ल्वाङको प्रयोगबाट व्यक्तिको जीवनमा धनको समस्या दूर गर्न सकिन्छ, स्वास्थ्यसँग सम्बन्धित समस्या दूर गर्न सकिन्छ, हातमा सुक्को नपर्ने, दुःख मेहनत गर्दा पनि धन हात नपर्ने समस्याको अचुक उपचार बन्न सक्छ यो। तपाई हाम्रो भान्साको ल्वाङ र नुनको प्रयोगका विषयमा कुरा गर्छु म। कसरी लिन सकिन्छ त यसबाट लाभ? नुन र ल्वाङको यो महाटोड्केले बनाउँछ तपाईलाई धनवान। केवल सही तरिकाले प्रयोग गर्न कान खोलेर सुन्नुहोस्। नुनको सम्बन्ध चन्द्रमासँग हुन्छ। समुद्रमा सर्वाधिक नुन हुन्छ, पानी नुनिलो हुन्छ र पूर्णिमाको चन्द्रमा हुन्छ नि, पुरा चन्द्रमाको किरण समुद्रको पानीलाई हावाले बतासले उचाल्छ हैन, छाल जस्तो गरी हाल्छ हैन, त्यो पानी नुनिलो पानीलाई चन्द्रमासँग कनेक्ट हुन्छ। समुद्रको नुनिलो पानीलाई हावा बतासले उचाल्छ र चन्द्रमाको किरणमा कनेक्ट गरिदिन्छ। सामान्य पानीको कुरा होइन यो, नुनिलो समुद्रको पानीको कुरा हो यो, या नुनको कुरा हो यो। ज्योतिष शास्त्रमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ त? यदि तपाईको जन्म कुण्डलीमा चन्द्रमा कमजोर छ भने तपाईलाई सरल उपाय बताइदिन्छु। तपाईले समुद्री नुनको प्रयोग नगर्नुस्। यसलाई ध्यान दिएर सुन्नुहोस् है त, म तपाईलाई अझ बुझ्ने गरी बताउँछु कि यदि तपाईले आफ्नो जन्म कुण्डली परीक्षण गराउनुभयो कुनै ज्योतिषीलाई भने, अथवा यदि तपाईको शरीर स्वस्थ छ तर जन्म कुण्डलीमा चन्द्रमा कमजोर छ र पनि तपाईले समुद्री नुन प्रयोग गर्नुहुन्छ भने तपाईलाई हाई ब्लड प्रेसर अर्थात् उच्च रक्तचापको समस्या हुन्छ। यस्ता मान्छेले के गर्न सकिन्छ त? नुन बिना कसरी चल्ने त? तपाईले आफ्नो जन्म कुण्डली परीक्षण गराउँदा चन्द्रमा कमजोर छ भन्ने जान्नुभयो भने तपाईले सामुद्रिक नुन जुन प्रयोग गर्दै आउनु भएको थियो त्यसलाई चट्टकै छोडिदिनुहोस् र सिधे नुन प्रयोग गर्न सुरु गर्नुहोस्। आजैबाट सुरु गर्नुहोस् यो काम। जुन बजारमा आउने ढिके नुन, प्याकेटको नुनको सट्टा सिधे नुन प्रयोग गर्नुहोस्, तपाईको प्रेसर कन्ट्रोल भएर जान्छ। बुझ्नुभयो नि? बहुत महत्त्वपूर्ण कुरा गर्दैछु, ध्यान दिनुहोस्। फेरि तपाईको कुण्डलीमा मङ्गल ग्रह कमजोर छ भने चाहिँ तपाईले समुद्री नुनको प्रयोग गर्नु राम्रो हुन्छ। फेरि तपाईको चन्द्रमा कमजोर छ भने सिधे नुन प्रयोग गर्ने, समुद्री नुन चुटुकै छाडिदिने, चट्टकै छाडिदिने। तर तपाईको जन्म कुण्डलीमा मङ्गल ग्रह कमजोर छ भने चाहिँ तपाईले समुद्री नुनको प्रयोग गर्नु बेटर हुन्छ हैन, ढिके नुन, प्याकेटको नुन, आयोडिन नुन प्रयोग गर्नु बेटर हुन्छ। किनकि यदि तपाईको कुण्डलीमा मङ्गल ग्रह कमजोर स्थानमा छ भने तपाईलाई ब्लड प्रेसर लो अर्थात् न्यून रक्तचाप हुन्छ। जाँचेर हेर्नुहोस्, मेरो कुरा तपाईलाई पत्यार लागेन भने तपाईको घरमा कुनै सदस्यलाई हाई ब्लड प्रेसर छ भने सुटुक्क उहाँको कुण्डली लगेर चेक गराउनुहोस्, उहाँको चन्द्रमा कमजोर देखिन्छ। र यदि घरको कुनै सदस्यलाई लो ब्लड प्रेसर कसैलाई छ भने कुण्डली लगेर देखाउनुहोस्, मङ्गल कमजोर देखिन्छ। मङ्गल कमजोर हुने व्यक्तिले नुन चिनी पानीको घोल पिइराख्ने काम गर्नुपर्छ। नुन चिनी पानी मिसाएर घोल पिउने गर्नुहोस्, त्यसले तपाईको प्रेसर पनि सन्तुलित राख्छ, मङ्गललाई पनि काम गर्छ। तपाईले आफ्नो घरमा नुन जुन काँचको भाँडोमा राख्नुहुन्छ नि, भान्सामा नुन चाहिँ केमा राख्नुहुन्छ तपाईले? धेरै पटक भनिसकेको छु कि मैले, तपाईले नुन जहिले पनि काँचको भाँडोमा राख्नुहोस् है, काँचको बन्द बिर्को सहितको भाँडामा राख्ने गर्नुहोस् नुनलाई भन्ने गरेको छ है। यो कुरालाई कृपया नबिर्सनुहोला। त्यो काँचको भाँडो जुन नुन राखेको काँचको भाँडोमा दुई चारवटा ल्वाङ लगेर मिसाइदिनुहोस् कि आज तपाईले जुन दिन यो भिडियो हेर्नु भएको छ, जुन समयमा तपाईले यो भिडियो हेर्नु भएको छ, भिडियो हेरिसकेपछि तपाई कुनै एउटा पसलमा जानुहोस् र तपाईले के गर्नुहोस् त भन्दा दुई चारवटा जति फुलसहितको ल्वाङ किन्नुहोस् र तपाईले नुन राखेको भाँडो जुन काँचको बट्टा हो, काँचको भाँडो हो, त्यसमा लगेर मिसाइदिनुहोस्। यसले बहुत सुन्दर काम गर्छ, बहुत राम्रो हुन्छ कि। तपाईको भान्सामा नुन राख्ने भाँडो काँचको हुनुपर्छ हैन, र जुन काँचको डब्बा बट्टा हुन्छ नुन स्टोर गर्ने भाँडो, त्यो भाँडोमा फुलसितका चारवटा जति ल्वाङ मिसाइदिनुहोस्। यसले तपाईको घरलाई समृद्धितर्फ लैजान्छ मेरो प्यारे महोदय, धन आगमनको बाटो बनाउँछ।
बहुत लाभ दिलाउँछ। तपाईले यति गर्न सक्नुहुन्छ नि, गरेर हेर्नुहोस्। त्यस्तै तपाईले घरमा पोछा लाउने पानीमा नुन मिसाएर पोछा लाउने गर्दा पनि बहुत राम्रो हुन्छ। सकेसम्म त अझ सिधे नुनले पोछा लाउने गरेको एकदम राम्रो, नभए सामुद्रिक नुन भए पनि मिसाएर पोछा लाउने गर्नुहोस् है। नुन पानीले घरको पोछा लाउने गर्नुहुन्छ भने, सिधे नुन पानीले गर्ने हो भने हप्तामा 2 दिन, हैन। सामान्य नुनले पोछा लगाउने हो भने बिहिबार बाहेक हरेक दिन नुन पानीले घरमा पोछा लगाउने गर्दा घरमा रोग नाश भएर जान्छ, घरका सदस्यहरूको स्वास्थ्यमा पनि एकदमै राम्रो सुधार भएर जान्छ, स्वास्थ्यमा पनि फाइदा पुग्छ है, धन आगमनको बाटो पनि तय गर्छ, घरभित्रको नेगेटिभिटी दूर भएर जान्छ, हैन। त्यस्तै गरेर यदि तपाईको मन एकदमै अशान्त रहन्छ, जति बेला पनि मन अशान्त बनिरहन्छ, कतिखेरै पनि मनमा शान्तिको महसुस नै हुँदैन, कतिखेरै पनि शान्तिको आभास नै हुँदैन र यस्तो समस्या तपाईलाई छ भने एकैछिन मेरा कुरा सुन्नुहोस् है। कुनै पनि कारणले तपाईको मन एकदमै अशान्त रहन्छ भने, बेचैनी भइरहन्छ भने, मनमा अनेक कुराहरू खेलिरहन्छ भने, यही कारणले मेरो मन अशान्त भएको भन्ने पनि थाहा हुँदैन भने तपाईले एउटा बाल्टीमा, एक बाल्टी पानीमा एक चम्चा नुन हाल्नुहोस् र त्यो पानीले तपाईले नुहाउने गर्नुहोस्। हरेक दिन एउटा भाँडोमा, एउटा बाल्टीमा तपाईले पानी थाप्नुहोस् नुहाउनु अगाडि, त्यसमा एक चम्चा नुन मिसाउनुहोस् र अनि त्यो पानीले नुहाउने गर्नुहोस्। नुन मिसाएको पानीले डेली नुहाउने गर्नुहोस्, तपाईको नेगेटिभिटी दूर भएर जान्छ, तपाईको मन पनि शान्त हुन्छ, मनको अशान्ति दूर भएर जान्छ, हैन। तपाईले सिधे नुनको टुक्रा, हैन, सानो सानो होइन फेरि है, ठुलो ठुलो अलिकति ठुलो टुक्रा घरको हरेक कुनामा राख्न सुरु गर्नुहोस्। अर्को उपाय दिँदैछु मैले तपाईलाई, घरको प्रत्येक कुनामा सिधे नुनको टुक्रा राख्ने गर्नुहोस्। तपाईको घरको अशान्ति, तपाईको घरको नकारात्मक ऊर्जा आफसे आफ दूर भएर जान्छ। घरको हरेक कोठाको एउटा कुनामा एक टुक्रा सिधे नुन अथवा पहाडी नुन राखिदिए पनि हुन्छ। यसले चमत्कारिक लाभ दिलाउँछ तपाईलाई। यदि तपाईलाई कसैको नजर लागेको छ, हैन, नजर दोष छ तपाईलाई, नजर दोषको चक्कर छ भने तपाईले एक चिम्टी नुन, हैन, एक टुक्रा सिधे नुन लिनुस् अथवा एक चिम्टी नुन अथवा एक टुक्रा सिधे नुन लिनुस् र आफ्नो शिरमा, हैन, आफ्नो टाउकोमा घडीको उल्टो दिशाबाट 3 पटक घुमाउने, घडी कसरी घुम्छ त्यसको ठिक विपरीत दिशाबाट टाउकोमा घुमाउने र बेसिनमा पानी जाने, हैन, बेसिनमा पानी खोल्ने अनि त्यसपछि लगाइदिने है, बगाइदिने के त्यो जुन टाउकोमा घुमाएको नुन हुन्छ नि त्यो लगेर बगाइदिने। तर तपाईले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने टाउकोमा घुमाएको नुन बगाउँदाखेरि फाल्दाखेरि पहिले चाहिँ बेसिनको पानी खोल्ने, हैन, जब पानी बग्छ त्यसपछि मात्रै त्यो नुन हालेर बगाइदिनु होला। तुरुन्त नजर दोष दूर भएर जान्छ, नेगेटिभिटी दूर भएर जान्छ। त्यसैगरी यदि कोही लामो समयदेखि बिरामी छ, औषधि र अस्पतालको चक्करले धन पैसा र समयको बर्बादी भइसक्यो तर ठिक हुँदै हुँदैन भने तपाईले त्यो बिरामीको सिरानीमा सिधे नुन, काँचको कचौरामा सिधे नुन भरेर राखिदिनुस् र छोडिदिनुस् र हप्ता हप्तामा त्यो बदल्नुस्, शीघ्र लाभ हुन्छ, शीघ्र स्वास्थ्य लाभ हुन्छ। मेरो प्यारे महोदय, काँचको कटौरामा सिधे नुनका टुक्राहरू राख्ने र सिरानीमा छोडिदिने र एक हप्ता पुगेपछि त्यो नुनलाई, हैन, त्यो भाँडोसहित उठाउने र बेसिनमा ल्याउने, पहिला फल्स गर्ने, त्यसपछि त्यो नुन हालेर फ्लस गरिसकेपछि तपाईले त्यो नुन त्यहाँ बगाइदिने। यति कार्य गरेर हेर्नुहोस्। यदि तपाईलाई शुक्र ग्रहले समस्या दिइरहेको छ, हैन, शुक्र ग्रहसँग सम्बन्धित समस्या छ भन्न खोजेको के, यो भनेको के हो तपाईले बुझ्नु भएन भने तपाईलाई आनन्द नै छैन के, जे गरे पनि आनन्दै आउँदैन, रसरङ्गै हुँदैन के, पति पत्नी बीचमा प्रेम नै छैन, घरमा आनन्दले रहन सकिँदै सकिँदैन भने तपाईले नुन दान गर्न सुरु गर्नुहोस् आजैबाट। नुन दान तपाईका लागि बहुतै लाभकारी सिद्ध हुन्छ। जसलाई शुक्र ग्रहले समस्या दिइरहेको छ उसले आजैबाट नुन दान गर्न सुरु गर्नुहोस्। नुन दान गर्नाले शुक्रसँग सम्बन्धित समस्या दूर भएर जान्छ र त्यसैले तपाईले सकारात्मक सोचसहित तपाईले आज मैले बताएका यी कुराहरू प्रयोगमा ल्याउनुहोस्। अवश्य पनि तपाईका एवं प्रकारका समस्याबाट तपाईलाई पार लाग्नेछ, मुक्ति मिल्नेछ। अब जाँदा जाँदै, अब एक मिनट मात्रै तपाईले मलाई समय दिनुहोस्। जाँदा जाँदै एउटै सल्लाह छ तपाईलाई, प्याकेटको नुन हप्तामा एक दिन मात्रै खानुहोस्।
है। प्याकेटको नुन जुन आयोडिन युक्त प्याकेटको नुन भनेर बजारमा ल्याइएको छ, त्यो नुनलाई हप्तामा एक दिन मात्रै खानुस्, बाँकी 6 दिन कि ढिके नुन खानुस्। एक दिन प्याकेटको नुन, बाँकी 6 दिन ढिके नुन खान सुरु गर्नुस्। र यदि सम्भव हुन्छ भने तपाईले डेली सिधे नुन खाने गर्नुस्। यसले तपाईलाई धेरै प्रकारका लाभ दिलाउँछ, धेरै प्रकारका समस्याबाट तपाईलाई मुक्ति मिल्नेछ मेरो प्यारे महोदय। यति हो आज मैले तपाईलाई बताउन खोजेको कुरा। तपाईलाई सकारात्मक लाभ मिल्ने आजको विषय सन्दर्भ यहीँ सकिन्छ। तपाईलाई भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कृपया सभ्य भाषामा कमेन्टमा लेखिदिनु होला र तपाईले मेरो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने कृपया मेरो पेजमा तपाई जोडिदिनु होला। मेरो फेसबुक पेजलाई लाइक गर्न, फलो गर्न बिर्सनु हुने छैन। युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको घन्टी दबाइदिन नबिर्सिदिनु होला। यति अनुरोधसँगै अहिले यो भिडियोबाट बिदा हुने अनुमति माग्छु। जय होस्।